पदमा जानकी गुरुङ र डाक्टर हेमराज शर्माको उम्मेदवारी परेको थियो। जानकी गुरुङले 1053 र हेमराज शर्माले 1139 मत प्राप्त गर्नुभएको छ। यसरी डाक्टर हेमराज शर्मा निर्वाचित हुनुभएको छ। सचिव पद सङ्ख्या 2 को लागि अभिमान सिंह बस्नेत, विनय अधिकारी, दीपक प्रकाश ओली, गौरीराज जोशी, आरके शर्मा, शिवकुमार बरुवाल, सुषमा लिम्बूको आरके शर्मा निर्वाचित हुनुभएको छ। कोषाध्यक्ष पद 1 को लागि महेश कुमार श्रेष्ठ र सुदन थापाको उम्मेदवारी परेको थियो। महेश कुमार श्रेष्ठ 1653 र सुदन थापा 547 मत प्राप्त गर्नुभएको छ। यसरी महेश कुमार श्रेष्ठ 1653 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। यसै गरी सहकोषाध्यक्ष पदमा गोविन्द प्रसाद गौतमले 852 र लोक प्रसाद दाहालले 1184 मत प्राप्त गर्नुभएको छ। यसरी लोक प्रसाद दाहालले 1184 मत प्राप्त गरी विजयी हुनुभएको छ। महिला संयोजक पद 1 को लागि भोमादेवी गुरुङले 702, जुना गुरुङले 407, प्रमिला खड्का बस्नेतले 374, समिता मरब्बा शर्माले 652 मत प्राप्त गर्नुभएको छ। प्राप्त मत युवा संयोजकमा निर्वाचित हुने पद 1मा हिमाल गुरुङ 768, सुदीप कार्की 655, स्वतन्त्र प्रताप शाह 733 मत प्राप्त गर्नुभएको छ। यसरी सबैभन्दा बढी मत प्राप्त गरी हिमाल गुरुङ 50 मत प्राप्त गरी विजयी हुनुभएको छ।
पञ्जीकृत सदस्यहरूले मतदान प्रक्रियामा भाग लिन पाउने गरी चाहिँ म व्यवस्था गर्छु भनेको त्यसको लागि म भोलिदेखि नै सक्रिय रहनेछु।
क्षेत्रीय महिला संयोजक अमेरिकामा राधा कुमारी पौडेल 106, उमा कार्की थापा 144 मत प्राप्त गर्नुभएकोमा उमा कार्की थापाले 144 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ।
त्यसपछि श्रमिक कल्याणकारी कोषमा कमसेकम पनि यो आजको एमाउन्टलाई ट्रिपल बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लाग्छु र नेपाल सरकार र नेपालको राज्य सरकार, नेपालको प्रदेश सरकारसँग मिलेर जुन गरी नेपाल चाहिँ संसारको चाहिँ श्रम बजारमा सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिएको छ, त्यसलाई चाहिँ हाम्रा चाहिँ कामदारहरूलाई विभिन्न भोकेसनल ट्रेनिङहरू दक्ष कामदार बनाउने काममा चाहिँ म नेपालको राज्य सरकार र प्रदेश सरकारसँग मिलेर मेरो नेतृत्वको यो टिम हाम्रा कामदारहरूलाई दक्ष बनाउने
क्षेत्रीय युवा संयोजक अमेरिकामा विमला सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी क्षेत्रीय संयोजक एसिया प्रशान्तमा पद 1 को लागि अजित गुरुङ 197, गोविन्द श्रेष्ठ गोविन्द 217, केपी सुवेदी 19।
सम्पूर्णलाई धेरै धन्यवाद है।
यसमा गोविन्द श्रेष्ठ गोविन्दले 217 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। क्षेत्रीय उपसंयोजक एसिया प्रशान्तको दुई पदमा चारजनाको उम्मेदवारी परेको थियो। विनोद कुमार, खगेन्द्र न्यौपाने, पारसमणि पोखरेल 195 मत प्राप्त।
तल हेर्नु न सर, तल हेर्नु सर।
एसिया प्रशान्तमा दीपक प्रसाद कँडेल निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक मध्यपूर्व निर्विरोध निर्वाचित हुनुभएको छ।
हामीले नेपालको राज्य सरकारसँग करिब 10 खर्ब बराबरको एउटा म्युचुअल फन्ड नेपालमा लगानी गर्छौँ भनेर साइन गरिसकेका छौँ।
क्षेत्रीय युवा संयोजक मध्यपूर्वमा राजीव रेग्मी निर्विरोध निर्वाचित हुनुभएको छ। क्षेत्रीय संयोजक युरोपमा
यो लगानी गर्नको लागि म भोलिदेखि नै सक्रिय रहनेछु। त्यसै गरी चाहिँ हाम्रा श्रमिकहरूको उद्धारको निम्ति, कल्याणको निम्ति एउटा श्रमिक कल्याणकारी कोष पनि हामीले सुरु गरेका छौँ अहिले।
एक पदको लागि चारजना गङ्गाधर गौतम, नारायण प्रसाद आचार्य, पदम गुरुङ र सन्तोष सुन्दर भट्टराईको उम्मेदवारी परेकोमा बढी मत प्राप्त गरी नारायण प्रसाद आचार्य 254 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ।
त्यसमा केही रकम बाँकी छ, असाध्यै न्यून छ। त्यसलाई कमसेकम पनि ट्रिपल बनाउँछु भनेर घोषणा गरेको छु मैले। म त्यसको निम्ति भोलिदेखि नै लागि पर्छु। त्यसै गरी यो हाम्रो चाहिँ विदेशको श्रम बजारमा हाम्रो श्रमिकहरू चाहिँ एकदमै सस्तो श्रमिकहरू सप्लाई गरेर देशमा नेपाल चिनिन्छ।
क्षेत्रीय उपसंयोजक युरोप पद 3 छ। विधान्त क्षेत्रीय उपसंयोजक युरोपको पद 3 को लागि सातजनाको उम्मेदवारी परेको थियो।
त्यसलाई विभिन्न नेपालको राज्य सरकारसँग, नेपालको चाहिँ प्रदेश सरकारसँग मिलेर विभिन्न भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गरेर नेपालको सरकारसँग सहकार्य गरेर चाहिँ हाम्रा कामहरूलाई दक्ष कामदारको रूपमा परिणत गर्नको निम्ति म सक्रिय रहनेछु।
बालकृष्ण श्रेष्ठ, ईश्वर प्रसाद तिमिल्सिना, कुमार पण्डित, मुक्तबहादुर गुरुङ, नवराज होसियार, सोमनाथ नेउपाने, सुरेन्द्र प्रधान तथा बालकृष्ण श्रेष्ठ 204, कृष्ण तिमिल्सिना 257, कुमार पण्डित 276, मुक्तबहादुर गुरुङ 369, नवराज होसियार 269, सुकराज नेउपाने 283 र सुरेन्द्र प्रधान 201।
अनि हाम्रो चाहिँ साङ्गठनिक संरचनामा केही परिवर्तन गर्नुपर्ने मैले महसुस गरेर मेरो घोषणापत्र पनि भनेको छु मैले। हाम्रो चाहिँ यो पञ्जीकृत सदस्यलाई मैले फ्री अफ चार्ज, पैसा नलागिकन, शुल्क नतिरिकन सदस्य बन्न पाइनेछ भनेर घोषणा गरेको छु। म त्यसको लागि पनि भोलिदेखि नै चाहिँ लाग्नेछु।
दसमा कृष्णप्रसाद तिमिल्सिना 357 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ।
यो निर्वाचनको क्रममा यो हाम्रो संस्थालाई विभिन्न ढङ्गले पोलिटिकलाइज गर्न खोजिएको छ, राजनीतिकरण गर्न खोजिएको छ, पैसाको नाममा विभिन्न विकृतिहरू भित्रिएका छन्।
मुक्तबहादुर गुरुङ 369 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। शुक्रराज नेउपाने 284 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ।
त्यसले गर्दाखेरि म यसमा राजनीतिको गन्ध पनि आउन नसक्ने गरी चाहिँ यसलाई परिणत गर्नको निम्ति विदेशमै बसेर घर घरबाट मतदान प्रक्रियामा भाग लिन पाइनेछ भनेर व्यवस्था गर्नेछु भनेको छु।
क्षेत्रीय महिला संयोजक युरोपमा जयकृष्ण ठाकुर निर्विरोध निर्वाचित हुनुभएको छ।
त्यसको निम्ति म सक्रिय रहनेछु।
क्षेत्रीय संयोजक ओसियानामा पद 1 को लागि दिनेश राज जोशी र होमनाथ पाण्डेको उम्मेदवारी परेकोमा दिलराज जोशी 102, होमनाथ पाण्डे 105 मत प्राप्त गर्नुभएकोमा होमनाथ पाण्डे 105 मत प्राप्त गरी विजयी हुनुभएको छ।
त्यसपछि डेलिगेटको नाममा यो संस्थालाई साँगुरो बनाउँदै लिएर जाने होइन, जति पनि हाम्रो पञ्जीकृत सदस्यहरू छन् ती सबै पञ्जीकृत सदस्यलाई निर्वाचन प्रक्रियामा भाग लिन पाउने गरी व्यवस्था गर्छु भनेर भनेको छु। यो म भोलि नै छाड्छु र त्यसको निम्ति म प्रतिबद्ध भएर लागेको छु। मृत्यु हुनुभएका साथीहरूको लासलाई उहाँहरूको परिवारमा ल्याएर बुझाउन सक्ने अवस्थामा हामी छैनौँ। त्यसको निम्ति हामी एउटा फन्डिङ कारणले गर्दाखेरि
हाम्रो चाहिँ संयोजक अग्रसर।
हाम्रो गर्दछु र नेपाल सम्पन्न देश नभइसकेको हुनाले यसले ठुलो परोपकारी कामहरूको अपेक्षा गरेको छ। त्यसको लागि विभिन्न देशहरूमा फाउन्डेसनहरू दर्ता गरेर त्यसबाट बढीभन्दा बढी परोपकारी कामको लागि रकम जम्मा गरेर नेपालमा ल्याउने मैले प्रण गरेको छु। त्यसको निम्ति पनि म लागि पर्नेछु। धन्यवाद।
निर्वाचित पदाधिकारीहरूको नामावली घोषणा गर्न गइरहेको छु। मेरो साथमा म निर्वाचन आयुक्त शिवप्रसाद रिजाल र मेरो साथमा निर्वाचन प्रमुख आयुक्त शिवप्रसाद रिजाल र मेरो साथमा निर्वाचन समितिको सदस्य केपी पाण्डे हुनुहुन्छ। म यो वाचन गर्छु, यहाँहरूले नआत्तिकन, म दोहोऱ्याउने छु, टिप्न मिल्ने गरी भन्ने छु, यहाँहरू नआत्तिकन टिपिदिनु होला, अर्थात् जे जे आफ्नो साथी प्रयोग गर्नुहुन्छ गर्नुहोला।
ए भाइ।
तपाईँ अगाडि नआउनु, अगाडि नआउनु, अगाडि नआउनु। निर्वाचन समिति 2019 को सूचना। गैर आवासीय नेपाली सङ्घको 2076 असोज 30 गते भएको मतदान तथा असोज 30 गते र कार्तिक 1 गते भएको गणना पश्चात देहाय बमोजिमको पदमा देहाय बमोजिमका उम्मेद्वारहरू निर्वाचित भएको सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
अध्यक्ष पदमा अध्यक्ष पद एक मात्र पदको लागि दुईजनाको उम्मेदवारी परेको थियो, जसमा कुल आचार्य र कुमार पन्त। कुल आचार्यले 1070 मत प्राप्त गर्नुभएको छ। कुमार पन्तले 1217 मत प्राप्त गर्नुभएको छ। यसरी बढी मत प्राप्त गर्ने कुमार पन्त 1217 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उपाध्यक्ष एक महिला कोटा सहित 5 जना उपाध्यक्षमा हामीले महिलाको कोटाको लागि छुट्टै पद निर्धारण गरेका थियौँ र उपाध्यक्ष पद 4 को लागि 9 जना व्यक्तित्वहरू 26 मत प्राप्त गर्नुभएको छ। डाक्टर